मृगौलाका रोगहरूलाई दुईटा विभागमा विभाग गर्न सकिन्छ। एउटा चाहिँ एकेआई भनिन्छ, जुन चाहिँ क्षणिक रूपले हुने, चाँडो हुने र पछि निको हुन पनि सक्ने। दोस्रो चाहिँ क्रोनिक किडनी डिजिज भनिन्छ, जुन चाहिँ दीर्घकालीन रूपमा भइरहने, त्यो चाहिँ निको नहुने रोग। यो दुईटाका चाहिँ छुट्टै छुट्टै कारणहरू हुन्छन्। संसारमा धेरै पाउने मृगौलाको रोग चाहिँ क्रोनिक किडनी डिजिज, जुन चाहिँ दीर्घकालीन रूपमा भइरहने। यसका प्रमुख कारणहरू चाहिँ सुगरका रोगहरू, मधुमेह जसलाई भनिन्छ, दोस्रो प्रेसरका रोगहरूको कारणले गर्दाखेरि हुन सक्छ। अर्को चाहिँ किडनीको आफ्नै रोग पनि हुन्छन्, जसलाई चाहिँ हामी ग्लोमेरुलोनेफ्राइटिस भनेर भन्छौँ, जसमा चाहिँ पिसाबमा रगत देखिने, प्रोटिन चुहिने यी समस्याहरूले गर्दाखेरि हुने गर्दछ। दोस्रो चाहिँ अब एकेआई जुन चाहिँ क्षणिक रूपले हुने, जुन चाहिँ पछि निको पनि हुन सक्छ। यी रोगका प्रमुख कारणहरू चाहिँ शरीरमा पानीको मात्राहरू कम भएर, जस्तै चाहिँ झाडा पखाला लागेर, कुनै पनि ज्वरो आएर अथवा कुनै बाहिर तपाईँहरूले चाहिँ पेन किलरहरू जस्तै एनएसएआइडी भन्छ जुन चाहिँ, त्योहरू चाहिँ जथाभावी प्रयोग गरेर यी कारणहरूले चाहिँ यो एकेआई भन्ने रोग चाहिँ गराउन सक्छ।